दुईजना केटाहरूलाई युज गरेको छ कि यहाँ कुरा सुन्न आउँदाखेरि दुईजना केटाहरूलाई चाहिँ माल सामान लिएर होइन यस्तो यस्तो चाहिएको छ भनेर कुना काप्चामा बोलाएर, गण्डकीको छेउमा बोलाएर सँगै सिआइडी पनि लिएर गएर, यहाँ सिआइडी पनि सँगै लिएर गएर उनीहरूसँगै लिएर गएर चाहिँ यो घटना घटेको छ कि।
हो, सही हो, सही हो, हो, यही हो। हो, त्यही हो।
सिआइडीले उता प्रमोसन खानको लागि, यहाँ काम देखाउनको लागि युज गर्ने, उसलाई समाउने, त्यही समाएको भाग त्यही अर्को खाने केटाहरूलाई दिने, उसलाई छोड्ने, उसलाई समाउने, त्यो किसिमको रणनीति युज गरेर सिआइडीले चाहिँ त्यहाँ गएको छ। त्यो कन्डिसनले गर्दा ऊ भाग्दाखेरि यो घटना घटेको छ कि। अब यसको दोष कसले लिने? सिआइडीले लिनु पऱ्यो। त्यो दुईटा केटाहरूलाई पनि यस्तो किसिमले फसाएर समाउने होइन नि, के समाउने हो त्यही अनुसारको समाउनु पर्थ्यो। मान्छेलाई सामान लिएर मगा यसो गर भनेर अनि त्यहाँबाट समाउनु मिल्छ एउटा सिआइडीले, पुलिसले?
त्यसले त्यस्तो त्यस्तो त्यस्तै नि त्यसले फोन गरेर बोलाएर होइन
त्यो दोष कसको? हाम्रो माग त्यो दुइटालाई नि समाउनु पर्छ र सिआइडीलाई नि कारवाही गर्नुपर्छ।
कारवाही हुनुपर्छ, सबलाई कारवाही हुनुपर्छ, त्यही हो।
हस्, त्यही हो हाम्रो।
खोलामा केटाहरू गएर चारजनालाई तिनजना समात्यो होइन, चारजनालाई समातेको रहेछ होइन, एकजना छोडेको छैन। अनि तिनजनामा चाहिँ अब एकजना चाहिँ अब खोलामा के अरे भाग्यो होइन। सिआइडी त अब ए नभाग भन्नुपर्छ नि त, हामी तँलाई केही गर्नु भन्छ नि त, झन् लखट्यो खोलामा हाम फाल्यो होइन। खोलामा हाम फाल्यो त सिआइडी काम त समात्ने बचाउने काम हो कि आफू भाग्ने काम हो त नि।
बचाउने हो नि खोलामा, हामीले चाहिँ बचाउनु पऱ्यो नि त।
ऊ भागेछ, भाइले ठ्याक्क भयो, आफ्नो भाइले फेरि देखेछ, भाइले देखेछ त साफ मेरो दाइलाई बोकाछ भन्ने बेलामा सुटुक्कै भेट गइदिएछ।
अनि उसलाई समातेर अनि खोलालाई
सिआइडी पनि गर्छ, देखेन भन्दैछ, देखेन
देखेन अरे,
अनि देखेन भन्ने अनि लखाइदियो।
भन्थ्यो, अनि देखेन भन्नु लखट्यो, अनि हामी देखेन भन्यो होइन।
अब गाडीमा दकुडेको दुईजना बच्चा लिएर दकुड्यो।
चारजना देशसँग भइसक्यो
चारजना समातिएपछि त अनि कसलाई छोड्ने कसलाई नछोड्ने,
खोज्न जाने सुरुमा
दुईजना छोड्यो,
अहिलेसम्म
खोलालाई छोड्थ्यो होइन। सिआइडीलाई हामीले अब सिआइडीलाई यहाँ आएर चौकी भर्यो, सिआइडीलाई अब लास बगायो होइन, खोज्न जानु परेन, बल्ल अहिले गर्छ।
उसले हाम्रो काम समात्ने हो, त्यो मुनि मरोस् भने जस्तो भयो कि, त्यही हो। अब यत्रो घन्टा भइसक्यो मेन भनेको
4 घन्टापछि बल्ल खोज्न गर्छ। त्यसले पुलिस लडेर धोकिदिँदो रहेछ कि। अनि हो त्यो झ्याप उनीहरूलाई चाहिँ नसमान्ने फेरि, त्यही ट्याबेलाई त नसमान्ने फेरि, त्यही फेरि मेन अब त्यही हुन्छ नि त, उसँग मिले जस्तो भयो कि।
ट्यापिङलाई
अनि सिआइडी चाहिँ कस्तो भने अब एकलोटी भयो कि सिम्पानी केटा जस्तो मिले जस्तो भयो कि त्यो कि।
उनीहरू
उसँग
हराएको चाहिँ अब भर्खरै अब 25-26 केटा बिचरा यो यङ केटा हो, भर्खर यङ केटा हो कि।
उसले पठाएर
के नाम हो?
सन्तोष तामाङ
सन्तोष तामाङ
सन्तोष तामाङ
कसरी हो कि
कसरीको
सिम्पानी कसरी गयो?
सम्पानी त्यसैको।
भन्दाखेरि मेरो दाइ बगायो,
अनि यहाँ आएर हामीले अब त्यो खोज्ने, अब भाइले मात्रै नदेखेको यो केसै डिसमिस के, डिसमिस हुने क्या यो केस।
भाइले बगाएर पल्छी हाने रहेछ। भाइले देखेछ, दाइ भनेर बोलाउँदाखेरि दाइ भनेर बोलाउँदा भाइतिर फर्केछ।
यति के भयो के भयो है?
अब यो केसै डिसमिस हुने, अब
मेरो दाइ खोलाले
के दाइ
भाइले नदेखेको यो केसै डिसमिस हुने क्या अब क्या हो।
बगायो भनेर पुलिसले
त्यो अब पुलिसलाई हामीले के गर्यो नि, सिआइडीलाई तिनवटा सिआइडी चाहियो भनेको छैन भन्ने सुरुमा छैन भने पछि म भित्र गएको, भित्र म गएको, भित्र लुक्यो, त्यो लुक्ने होइन नि त।
अर्को चाहिँ अर्को होइन कि अरू कुरा नि
मेरो दाइ बगायो भन्दाखेरि हामीलाई थाहा छैन,
अनि हाम्रो चाहिँ
थाहा छैन भन्यो सिआइबीले।
छैन बगा छैन भन्ने त्यसरी लिएर जाने।
हाम्रो माग चाहिँ यस्तो हो कि त्यो सिआइडीलाई कारवाही हुन पर्यो। अनि त्यो अब बगाएकोलाई छिटोपिटो पाउँदै बिचरा उयो हो, एउटा भाइ छ, बजे आमा छ,
घरको सबै एउटा आमा छैन बाबा छैन,
भाइ पनि रोगी छ,
बजे छ, बिचरा पाल्न पर्यो, उसलाई त अब खोलाले बगायो, बहिनी
बहिनी छ।
मेन गर्ने सबै उसले हो बिचरा,
छ, कसले हेर्ने अब उसलाई? त्यो सिआइडी त नभाग भाइ, म तिमीलाई केही गर्दैन भनेको ऊ भाग्ने थिएन नि त,
यस्तो के त्यहाँदेखि होइन भागेर दाइ अनि गएर बगाएपछि त नि बचाउनु जानु पर्थ्यो नि त सर।
उसले पनि बचाउनु जानु पर्ने नि त, झन् भागिदिइरहेको।
त्यत्रो 6-7 जना भएपछि बचाउनु जानु सक्दैन सर, बचाएन नि त।
ए अब
तिनीहरू जुनलाई समात्यो त्यसलाई मात्रै लिएर हिँड्ने होइन, त्यो अनि बगाएकोलाई समातेन कि सर। आजसम्म अब बगेको मान्छेलाई खोज्न गएको छैन कि हेर्नु कति घन्टा भइसक्यो, 3-4 घन्टा भइसक्यो, त्यत्रो घन्टा भइसक्यो हेर्नु।
केटाहरूलाई अब त्यही भएर हामीले अब सिआइडीलाई अब निकाल भनेर घेराबन्दी गर्यो, सिआइडी आउँदै छैन। अब भित्र बोलायो, सिआइडी भित्रै रहेछ,
अब पीडितको लागि चाहिँ यत्रो प्रहरी नआउने रे, अब ज्यानमाराको लागि यस्तरी ढोकामा यत्रो
हजुर
यस्तो छेकेर गइरहेको।
प्रहरी जम्मा भएछ।
त्यहाँदेखि त्यही भनेको त नि। मेन
यस्तै
हाम्रो माग भनेको
भनेको होइन यहाँ होइन क्या, यहाँ होइन कि गण्डकीमा गएर खोज्न जानु पऱ्यो भन्ने हो क्या। हाम्रो चाहिँ मान्छेको लास त चाहियो नि होइन।
अहिलेसम्म गएको छैन। अब 4 घन्टा भइसक्यो खोज्न गएको छैन।
जिल्लामा फोन हानेको उठ्दै उठेन, के हो जिल्लाको फोन फेरि
तपाईँको अब मान्छे
भनेपछि
6 नम्बरमा फोन हानेको हाने गर्यो,
जनताले गरेको भए हामीलाई 10 जना भेन पुलिस लिएर घर घेरेर बस्थ्यो।
यहाँ आयो, यहाँ आयो, यहाँबाट फेरि जिल्लामा फोन हान्यो मैले, जिल्लामा फोन हान्यो
अहिले उनीहरूको पुलिसहरूले यस्तो गर्यो भनेर यत्रो पुलिस
गल्ती कसको?
भन्यो, जिल्लामा फोन हान्यो, जिल्ला उठ्दै उठेन।
सिआइबीको भएन, गल्ती सिआइबीको।
अब।
गल्ती सिआइडीकै चाहिँ छ क्या।
सिआइबीको छ। किन खोज्न गएन र अहिलेसम्म भन्नु त?
सिआइडी किनले धकालेको?
किन लुकेर बस्यो?
हजुर
खोज्न जानु पर्छ नि।
हामी फालेको किनले धकालेको?
गल्ती नभए आउँछ नि।
आउँछ नि सर। त्यही।
कसको लागि बसेको? सुरक्षाको लागि, चोरको लागि, ज्यानमाराको लागि बसेको तपाईँहरू? सुरक्षा कसको लागि हो? पीडितको लागि हो कि ज्यानमाराको लागि हो? त्यही हो, हामीलाई हान्ने भनेर आएको, सुरक्षाको लागि आएको होला नि।
अब के हेर्ने यहाँ? अब
एउटा अपरेटर गर्ने, एउटा अब यहाँ बसेर हेर्ने हो, अब अरू त के गर्नु सर?
ठाउँमा हेर्न खोजिरहेको छ। अब यहाँ गोप्रोमा हेर्ने भए के हुन्छ र? फेरि अब फेरि अर्को।
खालि छ्याप हानेर त्यहाँबाट चाहिँ दाइ त्यो कोही मात्रै बाटो घुम्नु छैन मात्रै अस्ति त्यहीँ बस्यो अरे, अनि खालि छ्याप हानेर।